भन्ने त्यो शब्दै मिलेन, अपव्याख्या हो। त्यसरी व्याख्या गर्न खोजियो। अर्कातिर नेपाली काँग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको एउटा यस्तो नक्कली वक्तव्य आयो, उहाँको हस्ताक्षर पनि स्क्यान सिस्क्यान के के गरेर जस्ता तस्तै नेपाली काँग्रेसको लेटर प्याड आदि यस्तोसम्मको जाली काम, सत्यलाई तोडमोड गर्ने बङ्ग्याउने काम भइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ। नेपाली काँग्रेस र नेकपा एमालेको।